काली केटी कति राम्री छ भन्दै हुन्थ्यो नि।
अँ त्यो तपाईँ नि हो? हेलो फ्यामिली, नमस्ते, welcome back to my channel. It's me Kalu rapper. I hope सबजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ आजको यो भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूलाई स्वागत छ न्यू डे अनि न्यू भ्लगमा। लगभग आज चाहिँ मैले 8 दिनपछि भ्लग बनाइरहेको छु अनि धेरै व्यस्त भएको कारण चाहिँ मैले भ्लग बनाउन पाएको थिइनँ। अनि त्यस आज भ्लग बनाइरहेको छु। अनि हुन्छ नि यतिखेर चाहिँ म क्लास जाँदैछु। अनि अहिले आज किन किन मलाई अनौठो अनौठो लागिरहेको छ, धेरै दिनपछि भ्लग बनाएर होला। यतिखेर चाहिँ म क्लास पनि आइसकेको छु, तर हाम्रो सरको कार चाहिँ यहाँनिर हुन्थ्यो होइन, तर सर आज आउनुभएको रहेछ। आज म छिटो आएँ कि ढिलो आएँ यार, कतिखेर आएँ। अनि सुरुङ्गा यो पशुपति स्कुल 7:30 भएछ नि त। अनि टक्क अब क्लासतिर जाने हो, क्लासमै बस्ने। मेरो साथी आएर मेरो बसन्ती, ए उसको बसन्ती यहाँ राख्छ भनेको, साथी पनि अहिले चाहिँ आएको छैन। अब चल्दिने हो क्लासतिर माथि। ल अहिले चाहिँ हाम्रो क्लास सक्यो, अब हामी चल्दिएको। ओइ ओइ यहाँ ठोकिन्छ है, कस्तो माया लाग्छ यार। आऊ न, मेरो साथी चाहिँ यता छ, हाम्रो चाहिँ यहाँ काम छ, त्यही भएर चाहिँ चल्दिएको। हाम्रो काम साम सक्ने। आज चाहिँ खाजा खाएर जानु पर्ने, कस्तो भोक भोक लागिसक्यो यार। कता कुन साइड पो थियो, यही साइड होला। अरे ल अहिले चाहिँ अब कपडा लिन गएको, त्यहाँ भने जस्तो भएन, काम चाहिँ अधुरै रह्यो। अनि अब चाहिँ म बिबिकामा गएको खाजा खानको लागि। पुरा अनौठो अनौठो लागिरहेछ आज। ओ ए ल बिबीकोमा आइयो। अरे
साँच्चै हिजो मैले तपाईँलाई सम्झिरहेको थिएँ भाइ।
त्यही भएर म आएको नि त, नभए कहाँ आउँथेँ त। हजुर ए के अरे त फ्रेन्ड आउँदैछ। ए एक्लै हुनुहुन्छ? खोइ तपाईँको साथी? ओहो किन किन लाज लाग्यो, धेरै दिनपछि आएर होला। हजुर के खान मन छ भन्नु त?
बसन्ती।
अरे कहाँ कलेज पढ्ने मान्छे कहाँ डुलेर आएको?
अनि इक्जाम सकेर डुलेको, गाडी त छैन घर जानलाई।
आऊ म पुऱ्याइदिन्छु घर।
खानेकुरा किनिदिनु नि, घरमा पुऱ्याइदिनु।
होइन घर पुऱ्याइदिने हो भने चाहिँ पुऱ्याइदिन्छु कि,
अहिले हामी मात्रै छैन, म त दुई तिनजना।
होइन तिनजना चाहिँ अट्छ हो, टिप पनि लगाइदिन्छु, साँच्चै लगाइदिन्छु हो। अब आयो जस्तै आमामा के हो जोडी जोडी देख्छु त, अनि भ्यालेन्टाइन डे सक्यो के हो यस्तो यो। अरे छैन छोडेको होइन, अब अलि त्यस्तै त्यस्तै भएर हो।
हामीलाई पनि भन्ने लाइक कमेन्ट सेयर सबै गरिदिनु।
ल ए हुन्छ हुन्छ आऊ न। ल उहाँहरूले चाहिँ के सोध्नु भएको, कहाँ कहाँ जानुभएको तपाईँहरू यतिखेर?
हामी स्कुल। ए मैले तपाईँलाई चिनेँ, तपाईँको म हेर्छु।
अनि स्कुल यतिखेर को को भन्नु त?
त्यो अस्ति उयोबाट आउनु भएको थियो नि तपाईँ, पशुपति स्कुल होइन?
कहाँ?
एउटा काली केटी कति राम्री छ भन्दै हुन्थ्यो नि।
होला, अँ त्यो तपाईँ नि हो?
ल म होइन, मलाई कि त कस्तो लाग्यो त भन्नु नि त, हामी भनिदिन्छु।
को हो त? होइन त्यो कस्तो भने नि त्यो कन्टेन्ट हो क्या, त्यस्तो केही पनि होइन,
होइन, कस्तो लाग्थ्यो कपडा चाहिँ?
कन्टेन्ट हो क्या त्यो, केही पनि होइन।
ए हो, म त कस्तो ए ल ल ल ल
हजुर अँ कहाँ यता कहाँ जानुभएको? ए यो स्कुल?
अँ एकचोटि आउनु पर्यो राम्रो।
ए ल ल हुन्छ
एउटा केटीले भन्दै थियो क्या, म हो भन्दै थियो
ल।
हो, तपाईँहरूले खोजिदिनु पर्यो नि त। अरे कहाँ गयो पासाङ सान? ल आऊ न जाउँ, तिमी लुक्छौ यार। ल ल मेरो साथी पनि गयो, अब म पनि चल्दिएको होइन। अनि जे होस् हामीले खाजासाजा खायौँ। अनि दिदीकोमा गएर चाहिँ खाजा खाएको भ्लग चाहिँ कति बनाउनु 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 भनेर वाक्क लागेर चाहिँ अनि चल्दिएको अहिले चाहिँ म अब घरतिर। अनि जे होस् गाउँघरमा बे लागिरहेछ यार। अनि अब के कस्तो हुन्छ घर गएपछि चाहिँ हेरौँ के कस्तो हुँदो रहेछ। अनि जे होस् आज रियाक्सन लिन्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ एकदम होइन। अनि साथीसँग धेरै पछि यताउति कुराकानी गऱ्यो, भेट भयो पासाङहरूसँग। आजकल अलि भेट हुँदैन क्या, मेरो कुराहरू पनि हुँदैन। अनि त्यही भएर चाहिँ अलि भने जस्तो भएको थिएन। जे होस् आज चाहिँ एकदम मजा आयो अनि एकदम मजाले चाहिँ कुरा गऱ्यो। हेरौँ अगाडि अब के कस्तो हुँदो रहेछ। ओए मै आफ्नै सुरमा भएर होला। फेरि यता क्लास आउँदाखेरि पनि सबैभन्दा बवाल बाटो चाहिँ मलाई यही टर्निङ लाग्छ होइन, स्कुटी चलाएको बेला चाहिँ एकदम बवाल लाग्छ यो ठाउँमा चाहिँ। अनि सुनाखको माहौलमा हाम्रो गाउँदेखि यो मासतिरको गाउँ हो नि त, यतातिर चाहिँ मकै खेतीहरू यताउति एकदम बवाल हुन्छ क्या। हेर्नु आफूले आफ्नो आँखाले देखेसम्म क्या यो सबै एरियाहरू चाहिँ सब मकै घारी नै मकै घारी, मकै बारी नै मकै बारी के भन्छ हो तिनीहरू मात्र छ क्या यतिखेर चाहिँ। अनि जे होस् कहीँ घुम्न जाने भनेर चाहिँ मैले प्लान एकदम बवाल बनाइरहेको छु। अनि त्यतिखेर चाहिँ एकदम इन्जोय हुन्छ क्या आफूले भने जस्तो होइन, समय पनि मिल्छ यताउति सबै कुरा एडजस्ट गरिन्छ, मजा आउँछ होला। एकचोटि चाहिँ घुम्न जाने म प्लानमा छु। अनि घुम्न जाँदाखेरि चाहिँ फ्यामिली अहिले चाहिँ अब घरको छेउछाउतिर आयो भनौँ न, यहाँनिर बाटो चाहिँ एकदम धराप छ यार, यो गाडीहरू टिप्परहरू चलेर नि त हुनु त। अब टिप्पर मान्छेहरू चाहिँ कस्तो भन्नुहुन्छ भने मान्छेहरूले चाहिँ कस्तो सोच्नुहुन्छ भने नि टिप्पर चलेर बाटो बिग्रिन्छ यताउति भनेर मान्छेहरू के नकारात्मक सोच क्या, अलि हुन्छ नि अलिक पूजाकी टाइपको छैन क्या सोच मान्छेहरूको चाहिँ। अनि यता चाहिँ भनेको यो साइड चाहिँ भनेको झापा गाउँपालिका, यो साइड भनेको कन्काई नगरपालिका भएर चाहिँ होला। यो बिचको बाटो चाहिँ अहिलेसम्म बनेको छैन। अनि अलि जे होस् यहाँनिर चाहिँ अलिक धरापै छ। अब यहाँदेखि ट्याक्क अलिकति अगाडि गयो भने तपाईँहरूलाई म देखाइदिन्छु। यहाँदेखि अब थोरै यिनीहरू अगाडि आइसक्यो, यहाँ अगाडि गयो भने चाहिँ पिच छ क्या फेरि। अनि यहाँदेखि लगभग त्यही हो फ्यामिली। अब धेरै दिनपछि भ्लग बनाइरहेको थिएँ, अलि भने जस्तो चाहिँ भएन। त्यसपछिको नेक्स्ट भ्लग भनेको चाहिँ एकदम बबाल आउँछ, वेट गर्नु होला। त्यतिन्जेलको लागि love you family, take care, Jay Nepal.